महत्त्वपूर्ण विकास एजेन्डाको रूपमा त्यो त्यत्तिकै गयो। पछि एउटा प्रोसेस एप्रोच भनेर अलिकति ल्याए, पार्टिसिपेटरी डेभलपमेन्टका एप्रोचहरू भनेर आए। यसले के देखाउँछ भने सैद्धान्तिक ओरिएन्टेसन त तपाईँले भने जस्तो अलिकति मार्क्सिस्ट आउँदाखेरि मार्क्सिस्ट शब्दहरू अलिक बढी प्रयोग हुने देखिन्छ, अथवा क्यापिटलिस्ट आउँदाखेरि अलिक क्यापिटलिस्टिक टाइपले उ गर्ने देखिन्छ, तर त्यसको रियालिटीमा चाहिँ त्यसरी ट्रान्सलेट भएको जस्तो लाग्दैन। म एउटा यो डेभलपमेन्टको इतिहास हेर्दाखेरि कस्तो देखिन्छ भने कन्सेप्ट, अवधारणा, सिद्धान्त भन्दा पनि डेभलपमेन्टको नेतृत्व गर्ने त्यो नेतृत्वदायी शक्तिले कसरी त्यसलाई अगाडि बढाउँछ, त्यो अब हामी जस्तै अवस्थाबाट गुज्रेका केही देशहरू आजभन्दा 50 वर्ष अगाडिको हेर्दाखेरि दक्षिण कोरिया हेरौँ होइन, मलेसिया हेरौँ, सिङ्गापुर हेरौँ अथवा साउथ इस्ट एसियन कन्ट्रीहरूको जुन विकास भयो त्यो देख्दाखेरि कुनै सिद्धान्तले भन्दा पनि व्यक्तिको यो डिटर्मिनेसन भन्छ नि, दृढता, व्यक्तिको दृढता अनि उसले जनताका सरोकारहरूलाई आत्मसात गर्ने कुरा र सुशासन, ती दृढताका साथ बनाएका नीति कार्यान्वयन जनताको पक्षमा गर्दाखेरि सही तरिकाले गरियो कि गरिएन। किनभने तपाईँको अहिले हाम्रो नेपालको इतिहास हेर्ने हो भने पनि वर्डिङहरू जुन उद्देश्यहरू जुन राखिएको छ त्यो त एकदमै राम्रो छ नि त, तर के ती वास्तवमा सही कार्यान्वयन भएका छन् त?
भन्नाले सरले के भन्न खोज्नुभयो भने यो सिद्धान्त अथवा यो फिलोसफी भन्दा पनि नेतृत्व जसले आएको छ त्यसले आफ्नो हिसाबले सोचेर अगाडि बढाएको छ विकासको मामला।
बढाउँदाखेरि सफल भएको देखिन्छ। यो तपाईँले उठाएको सैद्धान्तिक कुरो एकदम सही हो। एउटा चाहिँ कुनै पनि विकासको लागि, कुनै पनि योजनाको लागि, कुनै पनि इन्टरभेन्सन भन्छ नि, त्यसको लागि एउटा निश्चित सैद्धान्तिक खाका सिद्धान्तको रूपमा यसो गरेर जाने भन्ने मान्यता त महत्त्वपूर्ण हुन्छ। यो दुईटा ध्रुवमा बाँडियो होइन।
हो।
जब चाहिँ क्यापिटलिस्टिक मोडलाई अमेरिकाले लिड गर्यो र रसियाले सोसलिस्टिक उसलाई लिड गर्यो, त्यति बेला धेरै रसियन प्रभावित भएका, रसियाबाट प्रभावित भएका देशहरू पनि अफ्रिकामा राम्रोसँग उँभो लाग्न सकेन। त्यसको ओरिएन्टेसन त थियो, मार्क्सिस्ट ओरिएन्टेसन थियो, तर जब कार्यान्वयनमा गयो, कार्यान्वयनमा जाँदाखेरि उयो अघि भन्यौँ नि हामीले नेतृत्वको क्षमताको कुराहरू, त्यसपछि गएर यो सुशासनका कुराहरू त्यहाँ राम्रो भएन। अहिले म एकदमै धेरै प्रभावित भएको, म आफै गएर त्यहाँ मेरो रिसर्चहरू पनि चलिरहेको छ सन् 2010देखि रुवान्डा यसरी एउटा जर्जर भएर जिनोसाइड नै आम नरसंहार भएको देशको 10% जति जनसङ्ख्या मारिएको जातीय विद्रोहबाट आजभन्दा 25 तपाईँको 1 करोड थियो त्यहाँ, 9 लाख 9.5 लाख मान्छेहरू मारियो होइन।
10% भने कति जति मारिएछ?
त्यो भनेको त तपाईँको फेरि त्यो चाहिँ 100 दिनमा मारिएको, 100 दिनमा 10 लाख मान्छे मारियो होइन।
100 दिनमा 10 लाख मान्छे मारियो।
मान्छे मारिँदाखेरि पनि कति जर्जर तरिकाले मार्यो भनेदेखि त्यहाँ हुतु र तुत्सी भन्ने दुईटा जाति थियो, अर्को एउटा सानो 1% पनि भएको थियो, त्यसको त्यति गणना हुँदैन।
हो, दुईटा जाति।
अब तिनीहरूको जातीय ऊ भइसकेपछि श्रीमान एउटा हुतुको, श्रीमती तुत्सीको छ भने श्रीमानले श्रीमती मार्ने अवस्थाको त्यस्तो जर्जर भएको देश फेरि त्यो 1994 मार्चबाट सुरु भएर तपाईँको मार्च अप्रिल मे यति 3 महिनाभित्रमा 94 भने त कति भयो भन्नुहोस् त, अहिले 19 उतापट्टि भनेपछि 25 वर्ष अगाडिको त्यस्तो जर्जर भएको देश अहिले अफ्रिकाभरिकै लगानी हो कि अफ्रिकाभरिकै सुरक्षित, अफ्रिकाभरिकै विकासको गति तीव्र भएको देशमा परिणत भयो। त्यो किन भयो भनेर हेर्दाखेरि त्यहाँ विशुद्ध नेतृत्व देखिँदो छ। अनि अहिले मेरो निचोड चाहिँ खास गरी यो विकासको बहसमा नेतृत्वका केही गुणहरू, उदाहरणको लागि तपाईँको यो भ्रष्टाचार आफू पनि नगर्ने, अरूलाई गर्न पनि नदिने, गर्यो भने कारवाही गर्ने। त्यहाँको पाउल कागामे भन्ने जुन त्यति बेलाको माइनोरिटी तुत्सीको लिडर हो, सशस्त्र विद्रोह गरेर आएको, त्यत्रो जिनोसाइड भएपछि उसले कब्जा गर्यो त्यो पार्टीले, रुवान्डन पेट्रोटिक फ्रन्ट भन्ने थियो होइन।
हजुर।
अनि त्यसको चाहिँ उपनेता थियो यो पाउल कागामे। पहिला अलिक जेल त्यसको प्रमुखले गर्यो, प्रमुखले सकेन भनेर अनि उपप्रमुखले नेतृत्व गरेर शासन चलाएको। अनि उसले के हो भने ऊ आफूले एक कसैले संसारभरिबाट उसलाई कसैले पनि यसले यहाँ भ्रष्टाचार गर्यो अथवा भ्रष्टाचार गर्ने उसका वरिपरिका मान्छेहरूले भ्रष्टाचार गरे भन्ने ठाउँै दिएन।
भनेपछि अब यसलाई हामीले हेर्दाखेरि चाहिँ यो विचार सिद्धान्त एउटा कुरा रहेछ, त्यो फरक पार्ट हो, कुनबाट गाइडेड हुने, तर त्यसलाई नेतृत्व गर्ने मान्छे कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। सरले पटक पटक भन्ने गर्नुभएको छ। यो रुवान्डामा विकासको 6वटा एरियाले आइडेन्टिफाई गरेर 6वटा क्षेत्रमा मात्र तिमीहरू लगानी गरेर अरू पर्दैन भन्ने कुरा ल्यायो। उसले एकदम दृढ भएर त्यो कुरा उहाँले अगाडि बढाउनु भयो।
विदेशी लगानी
अफ्रिकाकै अर्को कुरा गर्दा अस्ति भर्खर हामी छलफल गऱ्यौँ नेल्सन मण्डेलाको कुरा। अब अलिकति त्यसमा पनि नेल्सन मण्डेलाको राजनीतिक विचारबाट प्रभावित, गान्धीवादबाट प्रभावित, अब रुवान्डा चाहिँ जातीय द्वन्द्वबाट प्रभावित। यी दुईटा भएको द्वन्द्वबाट नेपालले के सिक्न सक्छ हामी त्यो पनि कुरा गरौँ सर एकछिन। अनि अर्को कुरा चाहिँ सिङ्गापुरको विकासको कुरा गरौँ, अनि त्यसले हामी अलिकति बहस, यो विकासको बहसमा नेपालमा कहाँ ल्याउन सक्छौँ भनेपछि एउटा कुरा के रहेछ भने वाद जे भए पनि जुन वादलाई अँगाले पनि नेतृत्व गर्ने मान्छेको क्षमता के छ, उसको सुशासनप्रतिको दृढता के छ र उसको विचारले कति काम गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ।
एकदम सारांशै त्यही हो। 5-7वटा देशहरू सफल भएका देशहरू, हाम्रो जस्तै अवस्थाबाट गुज्रेका देशहरू, दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, पछि गएर एक हदसम्म थाइल्यान्ड, त्यसपछि रुवान्डा, यी देशहरूको हेर्दाखेरि मेरो चाहिँ निचोड नेतृत्व नै रहेछ। नेतृत्व, नेतृत्वको प्रतिबद्धता, नेतृत्वको दृष्टिकोण, भिजन भन्छ नि, भिजन, प्रतिबद्धता, कमिटमेन्ट, त्यसपछि डिटर्मिनेसन र स्वच्छ
स्वच्छ छवि।
छवि, शुद्धता, यति कुरा भयो भनेदेखि तपाईँको अगाडि जाँदो रहेछ।
हजुर।
यी मान्छेहरू जति पनि हामीले नाम लिएका मान्छेहरू छन्, उनीहरूलाई कसैले नै औँलो ठडाएर भ्रष्टाचारको सवालमा, नातागोता परिवारको सवालमा कसैले पनि औँलो उठाउन सकेको छैन कि। उनीहरूको एउटै उद्देश्य, जनताको चाहना अनुसार हामी गरेरै छाड्छौँ। रुवान्डाको त अझ यतिसम्म छ कि तपाईँको यो पर्फर्मेन्स कन्ट्र्याक्टमा मन्त्रीहरू छान्छ। मन्त्रीहरू छान्दाखेरि म प्रधानमन्त्री, म राष्ट्रपति भएँ, तपाईँ मन्त्री हुनुभयो भनेदेखि तपाईँलाई यति यति रिसोर्स उपलब्ध छ, यो जनशक्ति उपलब्ध छ, संस्थागत संरचना यो छ, कानुनी कुरा यो छ, यो तपाईँ हेर्नुहोस्, यसमा तपाईँलाई पुग्दैन भने के पुग्दैन भन्नुहोस्, तपाईँले डेलिभरी गर्ने यो हो आउटपुट। म कुराहरू चाहिँ गरिसक्नुपर्छ र गर्नु भएन भने तपाईँमाथि यो कारवाही हुन्छ, तपाईँ टिक्नुहुन्न मन्त्री बनेर।
तपाईँले चाहिँ यो कुरा चाहिँ यति समयभित्र चाहिँ विकासका कुराहरू गरिसक्नु।
अब मन्त्रीले फेरि उसका डिजीहरू, उसका तल्लो तहका सचिवहरू, इमिडिएटली तल्लो तहको मान्छेसँग त्यही सम्झौता गर्छ, अनि त्यसले फेरि आफूभन्दा तल्लो तहकासँग त्यही सम्झौता गर्छ र उनीहरूको यावत त्यो चाहिँ तल गाउँ लेभलसम्म पुग्दो रहेछ।
सचिवहरू, निर्देशकहरू।
अनि भयो के त भन्दा उनीलाई साधन स्रोत दिएको छ राज्यले, कर्मचारी दिएको छ, कानुन लगायतका संरचनाहरू छन्, त्यति हुँदा हुँदै उनले गर्न सक्दैन भने त्यो मान्छे असक्षम भयो, त्यसलाई निकालिहाल्यो। त्यहाँ त्यो कर्मचारी एकपल्ट स्थायी भएपछि जिन्दगीभरिको लागि त्यो कारवाही गर्न नपाने, केही पनि नपाने, हटाउन नपाने, त्यो त हुँदै हुँदो रहेछ।
हजुर।
त्यो भएपछि के हुने भयो भने राजनीतिमा लाग्ने, घुसतिर लाग्ने गर्ने त उनीहरूलाई यो नै हो, इन्सेक्युरिटी भइहाल्यो।
हजुर।
राम्रो काम गर्छ रिवार्ड गरिदिन्छ, नराम्रो काम गर्छ निकालिदिन्छ, अर्को जो आउँछ। त्यो गर्दाखेरि के हुँदो रहेछ भने त्यहाँ तपाईँको दायाँ बायाँ हुने चान्स नै हुँदो रहेछ। त्यसले मैले यो तपाईँले उठाएको मुद्दाको सारांशमा के हो भने नेतृत्व सही भयो, नेतृत्व दूरदृष्टि भएको भयो, नेतृत्वमा प्रतिबद्धता भयो र नेतृत्वले चाहिँ आफू स्वच्छ भयो। यति हुनासाथ तपाईँको अगाडि जाँदो रहेछ। यी जति पनि देशहरू, दक्षिण कोरिया हेर्नुहोस् त, हाम्रै हालतमा त थियो नि होइन, यो 40 वर्ष, 40-50 वर्षको बिचमा त त्यत्रो आयो।
हो, 60को दशक।
यो एउटा ठुलो पाटो चाहिँ विकासमा त्यो हुँदो रहेछ। दोस्रो विकासकै तपाईँले कुरो उठाउँदाखेरि मेरो महसुस लगभग मैले 37-38 वर्ष भयो यो डेभलपमेन्टलाई, रिसर्चलाई, एकाडेमिक्स फिल्डलाई साथसाथै लिएर काम गरिरहेको छु। अर्को विकासको महत्त्वपूर्ण पाटो के हुँदो रहेछ भने विदेशीले भनेर यो गर, यसरी गर, यो तिमीहरूको लागि हो भनेर भनेको पछि लाग्दाखेरि हाम्रै जस्तो हालत हुँदो रहेछ।
हजुर।
चाहे रुवान्डामा अघि तपाईँले भनिहाल्नुभयो, उनले आफ्ना प्रायोरिटी सेक्टर भन्छ नि, प्राथमिकता क्षेत्र तोक्यो।
प्राथमिकता।
प्राथमिकता क्षेत्रमा जोसुकै पनि अन्तर्राष्ट्रिय दाताहरू, राज्यका लगानीहरू सबै त्यही छवटा क्षेत्रमा हुने। त्यसभन्दा बाहेक कसैलाई पनि त्यहाँ म यो सुशासनमा गर्छु, म मानव अधिकारमा गर्छु, म खानेपानीमा गर्छु, म माछामा गर्छु, म बिउमा गर्छु, त्यो त आफ्नै सुरले दाताले भनेर पाएन।
हजुर।
राज्यको प्राथमिकता छ, प्राथमिकतामा तिमी लगानी गर, तिम्रो एक एक पैसा हिसाब गरेर हेर, तलमाथि भयो भनेदेखि औँलो ठड्याउ, म कारवाही गर्छु, तिम्रो एक एक पैसा सही तरिकाले जान्छ, तर तिम्रा मन लागि खर्च गर्न पाउँदैन। यो राज्यको प्राथमिकताभित्र गर्नुपर्छ, गर्न सक्छौ गर, नगर जाऊ। मैले त्यहाँ लगभग 9 वर्ष भयो लगातार त्यो देशमा रिसर्च गरिरहेको छु। मैले त्यहाँका दाताहरूको एउटा मिटिङ बोलाएको थिएँ कि त्यहीँ, अनि त्यो विभिन्न देशका दाताहरू आउँदाखेरि के भन्थे, तपाईँहरूको मानव अधिकार राज्यको प्राथमिकता छ, उहाँ यहाँ कसरी कार्यान्वयन गर्नुहुन्छ भन्दा त्यो हामीलाई सम्भव छैन, यहाँ जे राज्यले तोकेको छ त्यसमा भए हामी गर्न पाउँछौँ, होइन भने गर्नै सक्दैनौँ।
हजुर।
नेपाली नै मानव अधिकारमा काम गर्ने बहिनी एकजना भेट्ने मैले, उहाँ चाहिँ 3 वर्षदेखि काम गर्नुहुँदो रहेछ। उहाँलाई जुन क्षेत्रमा जे गर भनेको छ त्योभन्दा दायाँ अर्को जिल्लामा गएर अर्को जिल्लाको सवालमा पनि उहाँले केही गर्नुहुन्न, होइन, किन मलाई त्यतिमै दिएछ, मैले हेर्ने त्यहीँको हो, त्यहाँभन्दा बाहिर अर्कैले हेर्छ, म बोल्दिनँ। त्यो भयो।
अब यसलाई नेपालमा जोडौँ न सर अलिकति। सरले के भन्नु भने दुईवटा कुरा महत्त्वपूर्ण छ विकासमा। एउटा चाहिँ नेतृत्वको क्षमता, त्यसको दृष्टिकोण होला, नेतृत्वले कसरी काम गर्छ। जस्तो रुवान्डाकै कुरा गर्दा हामी उनीहरूले काम गर्ने क्षमता पहिला चाहिँ उनीहरूले सूचकहरू बनाउँछ, त्यो आधारमा जिम्मेवारी दिन्छन् एउटा। अर्को चाहिँ सरले पटक पटक उठाउनु भएको कुरा चाहिँ के छ भने यो भ्रष्टाचार चाहिँ द्वन्द्वसँग नै सम्बन्धित हुन्छ। मैले सुनिरहेको छु सरको लेखहरू पढेँ, किताबहरू पनि पढिरहेको छु। अर्को चाहिँ भ्रष्टाचारको कुरा। अब यी दुईवटा कुरालाई नेपालमा जोड्दाखेरि नेपालको नेतृत्व, नेपाललाई अहिले जस हाँकिराखेका नेतृत्वहरू पहिलादेखि अहिलेसम्म, एउटा उहाँको क्षमता जसले चाहिँ एउटा संविधान पनि आयो, काम कार्यान्वयनको चरणमा पनि छ, अहिले तिनटै तहको चुनाव पनि भइसकेको अवस्था छ। अब हाम्रो अहिलेको नेतृत्वले के सन् 2030सम्ममा दिगो विकासका लक्ष्य पुर्याउने गरी कार्य योजनाहरू बनाएको छ सर? अथवा अहिलेको हामी धेरै अघि पनि हामी छलफल गऱ्यौँ रेडियोभन्दा बाहिर पनि भ्रष्टाचारको कुरा, यी दुईवटा कुरालाई अलिकति केन्द्रित रहेर हामी कता जानुपर्छ होला भन्ने कुरा अलिकति उठाउनु होला।
एउटा म सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने हाम्रो अहिलेको जुन खालको कर्मचारीको संरचना छ, यही संरचना यस्तै राखेर चाहिँ अब त्यो लक्ष्य पुरा होला भन्ने पनि मलाई व्यक्तिगत रूपमा विश्वास छैन र भ्रष्टाचार नियन्त्रण होला भन्ने पनि मलाई विश्वास छैन, होइन। यो के कस्तो भइदियो भने तपाईँका पार्टी पछिका कर्मचारी सङ्गठनहरू हुने, अनि तिनै सङ्गठनहरूले एउटा सामान्य खरदार सुब्बाले गएर चाहिँ माथि मन्त्रीलाई भनेर सचिवहरूलाई प्यानलाइज गर्न सक्ने, केही गर्न नसक्ने, सचिवहरू पनि मन्त्री खुसी पारेर गर्ने जुन खालको छ, यो अहिलेको संरचना बहुतै यो ब्रिटिस लेगेसीको संरचना रहेछ यो, र यसमा हामीले आमूल सुधार गर्दै गरेनौँ।
हजुर
त्यो सुधार नगरिकन हुँदैन। अब कस्तो हेर्नु, ऐन बनाउने जस्तो कुरा जुन पार्लियामेन्टेरियनको प्रत्यक्ष जिम्मेवारीको कुरा हो नि त, कानुन बनाउने भनेर त त्यसैको लागि छानिएर गएका छन् सांसदज्यूहरू, तर कानुनको ड्राफ्ट गर्छ एउटा सहसचिवले कुनै मन्त्रालयमा, अनि त्यहाँ उनीहरूलाई के के पाएक पर्छ त्यही त्यही हुने गरी हालेर पठाउँछ।
हजुर।
अब
अझ सचिवले गर्छन् सर, मलाई अझ सचिवहरूले पनि गर्छ जस्तो, सहसचिवहरूले गर्छ जस्तो लाग्दैन।
सहसचिवहरूले होइन
अझ मलाई त दाताहरूले ड्राफ्ट बनाइदिनु हुन्छ।
भनेका छन् कतिपय केसहरूमा। अब त्यसो गर्दाखेरि के हुने भयो भने अहिले एउटा म यो सुशासनलाई ठुलो बाधा पुर्याएको केले देख्छु भने यो संवैधानिक अङ्गहरू जुन राज्यको कामको ओभरसाइट गर्ने, राज्यको कामको मूल्याङ्कन गर्ने, खबरदारी गर्ने अनि निर्देश गर्ने खालका संस्थाहरूमा हिजोका कर्मचारीहरू त्यही पनि मन्त्रीसँग जो नजिक भएका छन् तिनै मान्छेहरूले ढाकेका छन्।
हजुर,
अख्तियार दुरुपयोग हेर्नुहोस्, निर्वाचन हेर्नुहोस्, अरू संवैधानिक अङ्गहरू हेर्नुहोस्, अनि त्यो कर्मचारीले के गर्दा छन् भने त्यहाँ अरू मान्छे पस्नै नहुने, नमिल्ने गरी आफ्नै लागि मिल्ने गरी बनाएका छन्, तिनै घेरो तयार गरेका छन् कानुनी रूपमा, अनि तिनै मन्त्रीका नजिक हुन्छन्, तिनै प्रधानमन्त्रीका नजिक हुन्छन्, अनि तिनीहरूकै सम्बन्ध हुन्छ, लेनदेन गर्ने तरिका उनीहरूले सिकाएका हुन्छन्।
एउटा घेरो घेरो तयार हुन्छ।
अनि बाहिरको मान्छेहरू गएर युनिभर्सिटीको प्रोफेसर गएर अथवा इन्डिपेन्डेन्ट काम गरिराखेको मान्छेहरू गएर त्यहाँ छिर्न त सक्ने नै भएन, किनभने मन्त्री प्रधानमन्त्रीसँग उसको कहिल्यै सम्बन्ध सम्पर्क केही हुने भएन, त्यो तरिका तिगडमहरू केही जानेको छैन, रिक्वायरमेन्ट त यति राखेको छ।
अनि अहिले सरले के भन्नुभयो भने
भनेपछि यो राज्य कब्जा नि, एउटा राज्य कब्जा गर्ने ब्युरोक्रेसीले, अब यिनै ब्युरोक्राटहरू हुन् जो चाहिँ लगभग असफल भएका छन् नि त, नत्र त देश यो हालतमा पुग्ने थिएन नि त, होइन। अनि तिनीहरूले कसरी एउटा सचिव भएर बसेको मान्छेले मन्त्रीको छायामा बसेर मन्त्रीले जे भन्छ त्यही गरेर मान्छेले भोलि मन्त्रीलाई निर्देशन गर्छ, गर्दै गर्दैन त्यहाँ।
अब यसलाई यसरी टुक्राएर हेरौँ न सर, ठिक छ, एउटा कर्मचारी तन्त्र भयो होइन, मुख्य अब जो चाहिँ स्थायी सरकार पनि भनिन्छ। तर अहिले सरले के उठाउनु भयो भने जुन देशमा जस्तो कोरियाको कुरा गर्दा, रुवान्डाको कुरा गर्दा, सिङ्गापुरको कुरा गर्दा त्यहाँ चाहिँ राजनैतिक नेतृत्वले कर्मचारीहरूलाई चलाएको थियो।
भनेपछि हाम्रो राजनीतिक नेतृत्व क्षमता नभएर कर्मचारी तन्त्र यति बलियो भएको हो त सर?
यसो रहेछ, क्षमता त नहुने कुरो भएन, अधिकार भएको मान्छेहरूलाई। तर यो के हुँदो रहेछ भने यो एलायन्स के, यो नेटवर्क एलायन्स यो त जहाँ पनि हुँदो रहेछ।
हजुर
यहाँको एउटा खराब संस्कृति कसरी बस्यो भने राजनीतिक पार्टीहरूमा कर्मचारीलाई प्रयोग गरेर फाइदा लिने मानसिकता बस्यो। अल्टिमेटली त नेतृत्व नै हो, त चाहे भिजनका कुरा गरौँ, चाहे विदेशीहरूले ल्याएका यी विकासका मोडेललाई गर्ने कुरामा, शर्तहरूका कुरामा गरौँ, चाहे कर्मचारीको कुरा गरौँ, चाहे नागरिकसँगको सम्बन्धको कुरा गरौँ, केन्द्र त नेतृत्व नै हुँदो रहेछ। तर यहाँ चाहिँ तिनवटा मेजर कारण यो देशमा अहिलेको अवस्था रहनुको तिनवटा मेजर कारणमा एउटा त नेतृत्व, दोस्रो कर्मचारी, तेस्रो विदेशी। तपाईँको यो देशमा विदेशीहरूले ल्याएका विकासका मोडेल र उनीहरूले गरेका सहयोगले त काहीँ केही मद्दत पुगेकै छैन। म त यही हेरेर बसिरहेको छु, राप्ती अञ्चलमा जहाँ चाहिँ राप्ती एकीकृत ग्रामीण विकास परियोजना भन्ने अमेरिकनहरूले 18-19 वर्ष सहयोग
नुवाकोट र राप्तीमा एकपटक सुरु गरे।
गरेका थियो। अब राप्ती एकीकृत ग्रामीण विकास परियोजना अन्त्य भएको 21 त्यहाँ त माओवादी विद्रोह नै सुरु भयो।
भनेपछि यो विदेशी लगानी र द्वन्द्व चाहिँ जोडिएको हो सर?
विदेशी विकासको मोडलले हाम्रो द्वन्द्वको आधारभूत कारणहरू के हो भने गरिबी, असमानता, विभेद, यी सबै छन्। त्यसलाई सम्बोधन गर्नुपर्ने राज्यको दायित्व हो। अब राज्यले त्यो सम्बोधन गर्नलाई विकास विदेशीहरूले ल्याएका मोडलहरूको माध्यमबाट गर्ने भयो। एकीकृत ग्रामीण विकास परियोजना भनेका विदेशीहरूले टेस्ट गर्न ल्याएका चाहिँ गुन्नर मायरले सुरु गरेको अवधारणाले विकास गर्दै ल्याए होइन। अब त्यो चाहिँ काम गरेन कि, त्यो किन काम गरेन भने विदेशीका आफ्ना इन्ट्रेस्ट अनुसार सबै काम भइरहेछन् त्यहाँ। त्यसले गर्दाखेरि अनि त्यो चाहिँ कन्फ्लिक्टको लागि ब्रिडिङ ग्राउन्ड भयो। यो एउटा डाटाको पाटो।
एउटा दर्ता कुरा गर्नुहोस्, द्वन्द्वमै अब अलिकति थोरै छलफल गरौँ न। मैले एउटा पढेको थिएँ, सरकै किताबमा पढेँ अथवा कुनै जर्नल आर्टिकलमा पढेँ, अहिले सरले पनि भन्नुभयो गरिबी यो त्यो त्यो सबै कुरा हो। त्यो देखिन्छ पनि एउटा जहाँ गरिबी छ, जहाँ भौगोलिक विकटता छ, अर्को महत्त्वपूर्ण कुरा, अनि जहाँ चाहिँ यो विभेद बढी छ, त्यस्ता कुराहरूले चाहिँ द्वन्द्व आउँदो रहेछ। माओवादी नेपालको माओवादी द्वन्द्व पश्चिमबाट सुरु भयो, राप्ती त्यहाँ जोडिएको छ, कहीँ न कहीँ जोडियो, विकाससँग पनि जोडियो, गरिबीसँग पनि जोडियो, भूगोलसँग पनि जोडियो, अनि यो विभेदसँग पनि जोडियो। तर अहिले फेरि अर्को द्वन्द्व सुरुका बाठीटाहरू देखिएका छन् देशमा। सर अब त्यसको ठुलो विद्यार्थीको हिसाबले चाहिँ, त्यसको विज्ञताको हिसाबले चाहिँ अहिलेको द्वन्द्व चाहिँ पश्चिमबाट नभएर किन पूर्वबाट सुरु हुँदैछ सर?
अहिलेको चाहिँ यसो हो, मलाई लागेको चाहिँ के छ चाहिँ के हो भने अहिलेको यो जुन तपाईँले अहिलेको द्वन्द्व भनेको विप्लवले जे गरिराख्नु भएको छ अथवा नेकपा विप्लवको कुरो गर्नुभयो भने चाहिँ यो चाहिँ विशुद्ध पहिलाको सशस्त्र द्वन्द्वको सही तरिकाको व्यवस्थापन नभएको कारणले भएको हो क्या यो। यसमा अहिले विप्लवजीहरूले राखेको मागहरू हेर्दाखेरि, उहाँहरूका भनाइहरू हेर्दाखेरि त्यो त्यस्तो खालको यहाँ त्यो देखेर समस्या देखिएर होइन, किनभने आधारभूत रूपमा राज्यका संरचनाहरू केन्द्रीकृत थिए, त्यो त अहिले त सबै विकेन्द्रित भइसकेका छन्। राज्यको चरित्र चाहिँ तपाईँको एकल खालको थियो होइन, युनिटरी खालको थियो, अहिले त सङ्घीय तरिकाले गइसकेको छ। राजतन्त्रलाई एउटा फ्युडलिस्टिक उसको सामन्तवादी भनेर उहाँहरूले विश्लेषण गर्नुहुन्थ्यो, राजतन्त्र छैन। अब अहिले उहाँहरूको भनाइ अथवा धेरै मान्छेको भनाइ के छ भने एउटा राजाको ठाउँमा धेरै राजा भए, खासै संस्कारमा परिवर्तन भएन, मान्छेमा मात्रै परिवर्तन भयो भन्ने कुरो हो। तर त्यो समाज विज्ञानमा, समाज रूपान्तरणको कुरामा विप्लवजीलाई नै राम्ररी थाहा छ, ओभरनाइट त्यो त एकै रातमा त परिवर्तन हुने कुरो होइन, त्यो मान्छेको चिन्तनमा परिवर्तन हुनुपर्छ। भनेपछि अहिले उहाँले जुन मागहरू भनिराख्नु भएको छ ती मागहरूको आधारमा यस्तो खालको सशस्त्र विद्रोह हुने आन्तरिक परिवेश देख्दिनँ म। बाहिरी परिवेश पनि त्यो खालको छैन। त्यति हुँदाहुँदै यो किन भइरहेछ त भन्दाखेरि हामीले अहिले नेताहरूले एकदमै हाम्रो चाहिँ संसारभरिकै विशिष्ट खालको द्वन्द्व व्यवस्थापन भने पनि दुईटा कुराहरू चाहिँ हाम्रो एकदमै कमजोर, एउटा सङ्क्रमणकालीन न्याय, एउटा चाहिँ यो सुरक्षा क्षेत्र सुधारको कुरामा। त्यसमा चाहिँ यो खास गरी कन्फ्लिक्टका 4-5 वटा महत्त्वपूर्ण पिलर, कन्फ्लिक्ट म्यानेजमेन्टका पिलर मध्येको, खम्बा मध्येको एउटा चाहिँ यो पूर्व लडाकुहरूको व्यवस्थापन पनि हो।
द्वन्द्व व्यवस्थापन
तपाईँको 17,602 जना लडाकुहरू छन् भनेर त्यो अनमेनले भेरिफाइड गरेका र तिनीहरूको व्यवस्थापन गर्न भनेर विशेष समितिदेखि प्राविधिक समितिसम्म गठन भएर जुनमा 1442 जना त सेनामा गएर समावेश भए, तिनीहरूको व्यवस्थापन एकदम राम्रो भयो। केही लडाकुहरू, तत्कालीन लडाकुहरूको मृत्यु भयो होला, केही भयो, अरू जति छन् केही राजनीतिमा गयो होला, अरू ती कहाँ छन्, के गरिरहेका छन्, उनीहरूलाई चाहिँ अब 4 लाख रुपियाँ
भनेपछि उनीहरू के गर्दैछन् भन्ने कुरा नै खोजी भएन, राज्यले त्यो खोज्नु भयो।
रेकर्ड पनि भएन, त्यो उहाँहरूलाई सहयोग पनि भएन।
अनि
पैसा बाँड्नु मात्रै ठुलो कुरो होइन, 4 लाखदेखि 8 लाखसम्म पैसा दिएर लु तिमीहरू जाऊ भनेर मात्रै, किनभने उहाँहरू त 10 वर्षसम्म युद्धमा अभ्यस्त भएको शक्तिलाई त्यसलाई चाहिँ समाजमा समायोजित हुनलाई उहाँहरूको लागि यो जीविकोपार्जनको सुरक्षा गर्ने कुराहरू, उहाँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, कसरी सहयोग पुर्याउन सक्छ राज्यले भन्ने रेकर्डका कुराहरू केही पनि त छैनन्। भएपछि के भयो भने यो किसिमको निराशा भयो। निराश भएको त्यो जनशक्तिलाई चाहिँ विप्लवजीले चाहिँ त्यसलाई राम्रोसँग प्रयोग गर्न पाउने अवस्था देखियो र लडाकुहरू
भनेपछि यसले के देखायो भने सर, अब हजुरको भनाइअनुसार चाहिँ पहिला उनीहरू तालिम प्राप्त थिए, लडिसकेका थिए, उनीहरूसँग त्यो छँदै थियो त्यो क्षमता, राज्यले पैसा पनि दियो, स्रोत पनि दियो, अनि उनीहरूलाई चाहिँ यो समाजमा समायोजन हुन पनि रोकियो। त्यसले गर्दा फेरि विद्रोहको भावना जागृत भयो, जसलाई चाहिँ अहिले हामी यो विप्लवजीले चाहिँ अगाडि बढाउनु हो भन्न खोज्नुभयो सरले।
त्यही हो, निराशा बढ्यो होइन। जुन पूर्व लडाकुहरू थिए तिनीहरूको जीविकोपार्जनको सुरक्षित गर्ने दायित्व चाहिँ यस्तो द्वन्द्वरत देशहरूमा राज्यको हुन्छ, शान्ति सम्झौता भइसकेपछि। अब त्यो राज्य सञ्चालनमा त्यो युद्ध गरेकै पार्टी 2-3 पटकसम्म प्रधानमन्त्री नै भएर चलाउनु भयो होइन। त्यो चलाउँदाखेरि पनि राम्रोसँग त्यो लडाकुहरूको व्यवस्थापन हुन सकेन। उनीहरूको जीविको व्यवस्थापन भनेको जीविकोपार्जनको सुनिश्चितता, नकारात्मक होइन कि सकारात्मक दृष्टिकोणबाट हेर्दा ती मान्छेहरू जुन चाहिँ 12-13 हजार मान्छेहरू थिए नेपाली सेनामा गएका र मृत्यु भएका अनि प्रत्यक्ष ठुलो राजनीतिमा देखिएका बाहेक अरू मान्छेहरू कुन अवस्थामा छन्, उनीहरूको जीविकोपार्जनको हालत कस्तो छ, कसरी बसेका छन्, राज्यले के खालको सहयोग गर्नु पर्थ्यो, त्यसको त काहीँ न काहीँ त अभिलेख हुनु पर्यो नि। तिनीहरूलाई सहयोग केही पनि नभएपछि
अब यसलाई यसरी जोड्दा सर, अब हामी 10 वर्षको सशस्त्र द्वन्द्वले देशको विकासमा सकारात्मक प्रभाव पनि पार्यो होला, नकारात्मक प्रभाव धेरै पारेको छ। विशेष त यो हाम्रो पूर्वाधारहरूमा, यो व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतामा, निर्कुलमा, त्योमा अप्ठ्यारो पारेर हामी धेरै पछि पऱ्यौँ भन्ने कुरा धेरै अनुसन्धानहरूले देखाएको छ। अब फेरि अहिले सुरु हुन लाग्यो, यसले के पार्छ सर अबको प्रभाव चाहिँ विकास, विशेष त हामीले खोजेको लक्ष्यमा पुग्न, हाम्रा योजनाहरू कार्यान्वयन गर्नमा, भर्खरै यो भएको संविधानहरू, यो स्थानीय तहहरूको विकासमा यसले असर त पक्कै पार्छ, कुन तहको असर पार्न सक्छ सर?
यसको निर्धारण चाहिँ राज्यले विप्लवप्रति कस्तो व्यवहार गर्छ र विप्लवले राज्यप्रति कस्तो व्यवहार गर्छन् भन्नेले तय गर्छ। नकारात्मक असर त केही न केही परेको छ नै, तर सकारात्मक कुराहरू हेर्दाखेरि पनि राज्यलाई एउटा दबाब त छ। यी कुराहरू भनन् भनेपछि त त्यो त सुधार्नु पऱ्यो नि। विप्लवले उठाएका कुराहरू राज्यले कुन हदसम्म सम्बोधन गर्न सक्छ, सही कुराहरू त सम्बोधन गर्यो भने त त्यसले त अवसर नै दिने हो होइन। तर म के चाहिँ देखिरहेको छैन भने यो विप्लवजीहरूले पनि यो जित्छौँ, यो राज्यलाई अहिले विस्थापित गरेर अहिलेको यसलाई गरेर आफ्नो शासन लिन्छौँ भनेर यो गर्नुभएको छैन।
भनेपछि यो द्वन्द्व भनेको कस्तो देखियो भने सर, नेपालमा हेर्दाखेरि चाहिँ द्वन्द्व भयो अथवा कुनै मुद्दा उठायो, त्यसपछि मन्त्री प्रधानमन्त्री भयो,
त्यहाँ संसारभरिकै हो, यहाँ मात्रै होइन। तपाईँ केही देशको होइन, कतिवटा देशहरूमा त त्यतिको लागि छैन होइन।
त्यतिको लागि हो नि त सर।
जस्तै साउथ अफ्रिकामा अब त्यो अश्वेतहरूमाथि गरेको जुन बर्बरता थियो त्यसको अन्त्य गर्नको लागि। अब तर एउटा पाटो चाहिँ यो द्वन्द्व व्यवस्थापनले के भन्छ भने यो पावर सेयरिङ भन्छ नि, शक्तिको बाँडफाँड। शक्तिको बाँडफाँडको सवालमा त्यो शक्तिलाई केही न केही त्यो जुन लडिराखेको शक्ति छ उसलाई चाहिँ केही न केही शक्ति दिनुपर्ने नै हुन्छ। त्यो हुँदा परमा गएको जस्तो देखिन्छ, त्यो नगरिकन त अगाडि जाँदै जाँदैन। तर यहाँ दुःख लाग्दो छ नभएको चाहिँ त्यही तपाईँको त्यहाँ पुगिसकेपछि चाहिँ त्योलाई आफूले उठाएका कुराहरू हुन सकेन भने नसक्नका कारणहरूको विश्लेषण गरेर त्यसलाई सम्बोधन गर्नेतिर लागेको त राज्य लागेपछि सरकार लागेपछि त नहुने, राम्रो काम गरेर त सबैले सहयोग गर्दैन।
बिर्सिएको
तपाईँको बेथितिको हललाई अब प्रचण्डजी प्रधानमन्त्री भएपछि त सबैले एउटा अपेक्षा के गरेका थियो भने यत्रो द्वन्द्वपछि मेजोरिटी दुइटै पार्टीभन्दा ठुलो भएर जितेर आएको उसले त सही काम गर्ला भनेको त्यहाँ पनि भागभन्डा त त्यस्तै कायमै राखिदिनु भयो उहाँले। त्यस्तै गरेर यी सबै व्यक्तिहरू युनिभर्सिटी जस्तो तपाईँको कुनै पनि देशको विकास गर्नलाई शिक्षा बिना सम्भवै छैन, शिक्षामा पनि अनुसन्धान बिना सम्भव छैन, उच्चस्तरीय जनशक्ति नभइकन त्यो देशको विकास विदेशीहरूले आएर भनेअनुसार गरेर सम्भवै छैन भनेपछि ती त्यस्तो विद्यालयहरू विश्वविद्यालयहरूमा राजनीतिक भागभन्डाको आधारमा कार्यकर्ता भर्ना गर्ने, पैसा उठाउने खालका उहरू गर्ने, त्यसैलाई कायम गर्ने हो भनेदेखि अनि कसरी रूपान्तरण हुने हो त?
भनेपछि हामीले अबको यो पुस्ता, अब हाम्रो पुस्ताले पनि विकासको आशा नराखेको हुन्छ सर। त्यो
होइन, त्यसो त भन्नु भएन, किनभने तपाईँको अलिकति यो जुन रूपान्तरणको प्रक्रिया हेर्दाखेरि थुप्रै सकारात्मक कुराहरू पनि छन् र नकारात्मक भएका कुराहरूलाई आज हामीले जे गरिरहेका छौँ राम्रै होस् भनेर आवाज उठाएको हो नि। लगातार आवाज उठाउने, विकल्पहरू दिने, कमजोरीहरूको त्यो देखाइदिने र खबरदारी एउटा सचेत नागरिकको रूपमा यो भएन यो भयो हुन्छ भन्ने हाम्रा विचारहरू प्रवाह गरेर भनेर नेताहरूलाई भेटेर कुराहरू राख्ने काम त गर्नै पर्यो। तर अब एउटा के भने केही नभएको पनि होइन फेरि उपलब्धि, तर मुख्य कुरो के हो भने यति नै समयमा यति नै साधन स्रोतले कतिसम्म उपलब्धि गर्न सकिन्थ्यो, कति मात्रै भयो भन्ने मुख्य कुरा हो क्या। तपाईँको चाहिँ 100% गर्न सकिन्थ्यो अथवा 80% गर्न सकिन्थ्यो भने साधन स्रोत र समय उति नै गयो, तर 10% मात्रै भयो होइन।
10% काम
70% चाहिँ त्यो हाम्रो लागि चाहिँ अब लस्ट अपर्च्युनिटी भन्छ नि, त्यो अवसर नै छुट्यो। त्यस कारणले जति गर्न सकिन्छ त्यो गर्नलाई दुई चारवटा आधारभूत कुराहरू गर्न साथै हुन्थ्यो। एउटा कर्मचारी तन्त्रको यो व्यथितिहरूलाई सम्बोधन गर्ने, एउटा यो ट्रेड युनियनिजम जुन छ त्यसलाई सम्बोधन गर्ने, एउटा चाहिँ प्राज्ञिक क्षेत्रहरूलाई स्वतन्त्र प्राज्ञिक रूपमा सञ्चालनमा जान दिने, शैक्षिक संस्थाहरूमा राजनीतिक हस्तक्षेपहरू बन्द गरिदिने, विकासको कामलाई चाहिँ उनीहरूको यो कर्मचारीको मूल्याङ्कनको आधारमै उसको जिम्मेवारीको आधारमा गर्ने प्रक्रिया सुरु गरिदिने, पारदर्शिता चाहिँ कायम गरिदिने, गर्न साथै त तपाईँको जनताप्रति उत्तरदायी बनाउन साथै त्यो भइहाल्छ। जनताले मोनिटर गर्ने गरी
यो मैले देखेको नि सर। अब अन्तिम यो छलफल अन्तिममा आइपुगेको छौँ। सबभन्दा ठुलो कहाँनिर बिग्रियो जस्तो लाग्छ भने सांसद मन्त्री हुने चलन छ नि सर। सांसद त नीति बनाउनु पर्ने, कानुन बनाउनु पर्ने नि। अनि अहिले अब हजुरले कर्मचारीको कुरा गर्नु, अनि सांसद भए त उनीहरूले खोज्छ, अब सम्भावित मन्त्री को हो भने खोज्छ कर्मचारी, अनि त्यो आधारमा त्यहाँभित्र घेरा बन्छ। यदि सांसद मन्त्री नबन्ने, प्रधानमन्त्री चाहिँ ठिक छ पार्लियामेन्टबाट बन्ने, सांसदबाट, मन्त्री चाहिँ बाहिरको व्यक्ति ल्याउने हो भने यी सबै कुराको अन्त्य हुन रहेछ।
सबै कुराको त नहोला, सुधार बेसरी राम्रोसँग सुधार हुनसक्छ। यो अहिलेको हाम्रो यो संसदीय व्यवस्थाको एउटा ठुलो कमजोरी भनेकै यो देखिन्छ। मन्त्री हुनको लागि सांसदहरूले जे पनि गर्ने, एउटा चाहिँ चुनावको प्रक्रिया पनि अहिलेको ठिक छैन। यो चुनावको प्रक्रियामा आधारभूत सुधार गर्नै पर्ने रहेछ। र दोस्रो चाहिँ तपाईँको सांसदहरूलाई कानुन बनाउने उसमा सीमित गरेर मन्त्री बनाउने एक्जिक्युटिभ फङ्सनमा चाहिँ प्रधानमन्त्रीले विश्वास गरेको, प्रधानमन्त्रीको भिजन कार्यान्वयन गर्ने खालको स्वतन्त्र खालको बाहिरबाट नेता होइन भन्दा पनि बाहिरबाट ल्याउनु पर्यो
त्यो भइदियो भने बल्ल के हुन्छ भने मन्त्रीको कामको पर्फर्मेन्स हेर्ने, उनीहरूको क्षमताको कुरा चाहिँ सांसदहरूले अब उनीहरूले अवलोकन गर्ने, मूल्याङ्कन गर्ने परिपाटी बस्यो भने बल्ल विकास पनि सांसद यो संसदीय प्रणालीप्रति आश्वस्त हुन्थ्यो। अनि त्यो कर्मचारी तन्त्र पनि अब को हुन्छ मन्त्री भन्ने थाहा हुन्न नि त। त्यो आधारमा चाहिँ एकदमै योमा परिवर्तन ल्यायो भने चाहिँ आधारभूत रूपमा परिवर्तन यहाँनिर भयो भने हामीले सोचेको चाहिँ अलिक अहिले सरले भन्नु जम्मा 10%को कुरा, 80% कुरा हामी त्यहाँ पुग्न सक्छौँ कि जस्तो
यो एकदम सही हो। त्यो त यदि प्रधानमन्त्रीलाई पनि सजिलो हुन्थ्यो क्या त्यसो हुँदाखेरि होइन, एउटा प्रेसर कम हुन्थ्यो, एउटा उहाँले त्यसरी नै लक्ष्य निर्धारण गरिदिएर आफूले त्यो काम गर्छ भन्ने लागेको विश्वास भएको मान्छेलाई ल्याएर मन्त्री बनाउनु पाएदेखि त त्यो कुरो काम हुन्थ्यो होला।
हो, प्रेसर कम हुन्छ,
यहाँ त पार्टीभित्रका भागबन्डा मिलाउनु पऱ्यो, के मिलाउनु पऱ्यो, अब त्यो सांसदहरूले त्यत्रो खर्च गरेर आएको छ, यी यावत कुराहरूले गर्दा। तर त्यसैले मात्रै सबै थोक हुने छैन, त्यो महत्त्वपूर्ण पाटो हुन्थ्यो एउटा पाटो चाहिँ। तर अरू पाटो चाहिँ यो दाताहरू विदेशीहरूले अत्यन्तै, मैले यो कन्फ्लिक्ट भएको देशमा खास गरी दाताहरूको भूमिकाको बारेमा म लगभग 2007देखि भनेको आज झन्डै 11-12 वर्ष अध्ययन गरिरहेको छु।
12 वर्ष
दाताहरूको भूमिका यो चाहिँ काहीँ पनि एउटै पनि देशमा 49वटा देशमा द्वन्द्व भएका 49वटा देशमा हेर्दा एउटै पनि देशमा यिनीहरूको कारणले राम्रो भएको छैन। जटिलताहरू आउने, विकासमा चाहिँ झन् अस्पष्टताहरू आउने, उनीहरूले भनेअनुसारको हुने, नभनेअनुसार शर्त राख्ने।
भनेपछि अब यसलाई हामीले अहिले अब संक्षेपीकरण गर्दाखेरि तिनवटा मुख्य तत्त्वहरू छन्। एउटा नेतृत्व, राजनीतिक नेतृत्व विकासको लागि, अर्को कर्मचारीको नेतृत्व, त्यसपछि दाताहरू। यी तिनवटा कुराहरूलाई हामी समान रूपमा परिचालन गर्न सक्यौँ भने तरिकाहरू फरक हुन सक्छन्, त्यसले चाहिँ हामीले खोजेका लक्ष्यहरू चाहिँ पुग्न सक्छौँ भन्ने।
अन्तमा त नेतृत्व नै हो, एकै नम्बरमा त नेतृत्व हो। अहिले त दुईटा प्रमुख अरू शाखाहरूमा चाहिँ कर्मचारी र विकास। विकासको मोडलमा दाताहरू त तपाईँको हेर्नुहोस् न, दाताको भूमिकामा एउटा पेरिस डिक्लेरेसन थियो होइन, पेरिस प्रिन्सिपल भनेर 2005मै उहाँहरूले जुन स्थापित गरेर दाताहरूले त्यो काहीँ कार्यान्वयन भएको छैन।
हजुर, भएन।
अरूलाई देशलाई कमजोर देशलाई निचर्न चाहिँ त्यो लाउनुपर्छ भन्छ, आफू कहिल्यै फलो भएन। आक्रा प्लान अफ एक्सन भने 2008मा त्यो गर्यो, त्यो पनि काहीँ काहीँ। अब कन्फ्लिक्ट एफेक्टेड देशहरूकै लागि भनेर बुसानमा एउटा कन्भेन्सन गरेर बुसान एग्रिमेन्ट पनि काहीँ कार्यान्वयन भएन होइन।
बुसानको पनि दक्षिण कोरियाको बुसान पनि।
बुसानमा भएको केही पनि कार्यान्वयन भएन। अब उनीहरूले जे गरे पनि हुने। अनि यहाँ चाहिँ तपाईँको आन्तरिक मामलामा, कुनै पनि देशको आन्तरिक मामलामा राजदूतहरूको ग्याङ बनाएर गएर स्टेटमेन्ट निकाल्न मिल्छ? हाम्रा राजदूतहरूले भोलि अमेरिकाले गरेको हस्तक्षेपमा त्यसो गर्यो भने हामीलाई के गर्छ अमेरिकाले? मान्छ, त्यो स्वीकार्छ। तर यहाँ भइराखेको छ, त्यसले गर्दाखेरि यो अति बढी भएको छ दाताहरूको। तर त्यसलाई नियन्त्रण गर्नलाई समस्या के छ भने गाली।